प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 मा बेटी बचाउ र स्वच्छता अभियानमा व्यापक अनियमितताको आशंका, साइकल खरिददेखि बीमासम्मको विवरण फरक। वागमती प्रदेश सरकारको अनुदानले कृषक लाभान्वित, आधुनिक प्रविधिको प्रयोगले आत्मनिर्भरतासँगै थप रोजगारी पनि। महामारी कालमा आपराधिक घटना बढेको तथ्याङ्क, प्रदेश 1 मा मात्रै एक महिनामा सरदर 6 महिलाको हत्या। र पाल्पाको डुम्रे र हिउँदे खोलाका पहिरो पीडित राहत र क्षतिपुर्तिको पर्खाइमा, जथाभावी डोजर लगाउँदा वर्षेनी पहिरो। नमस्कार, म श्री पाण्डे। थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक राजमार्गले छोएसँगै रुकुम पश्चिमका गाउँ बस्तीको मुहार फेरिएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
तामझाम र चर्चाका बीच प्रदेश 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री बेटी बचाउ बेटी पढाउ र स्वच्छता अभियानमा अनियमितता छानबिन गर्न गठित समितिको समय सकिन लागे पनि कुनै प्रगति भएको छैन। जनगुनासो बढेपछि मुख्यमन्त्री लालबाबु राउतले मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। प्रदेश सरकार भने लगत्तै प्राथमिकताका साथ सञ्चालन गरिएका यी कार्यक्रममा अनियमितताका घटना निरन्तर सार्वजनिक हुँदै आएको छ।
छोरीहरूको सुरक्षा, शिक्षा र सशक्तिकरणका लागि प्रदेश 2 मा मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान सुरु भएको 3 वर्ष बित्यो। यस अभियान अन्तर्गत सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत 8 जिल्लाका छात्रालाई साइकल वितरण गरिएको छ। यसका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दुई चरणमा 19 करोड 54 लाख रुपियाँ खर्चेर 27,262 थान साइकल खरिद गरेको छ। दुई चरणमा खरिद गरिएको साइकलको लागत फरक फरक देखिएको छ। पहिलो चरणको भन्दा दोस्रो पटकमा खरिद मूल्य प्रति साइकल 2014 रुपियाँ बढी देखाएर 2 करोड 14 लाख अनियमितता गरेको आरोप लागेको छ।
5000 या 7000 जतिमा पाउने हो साइकलको मूल्य, त्यो रेट र जुन हामी सुन्छौँ 12,000, 10,000, 15,000 भनेर त्यो रेट हो भन्ने यसको मतलब हो सुशासनको नाममा उहाँले भ्रष्टाचार गरिराख्नु भएको छ।
छोरी शिक्षा बीमाको अवस्था पनि उस्तै छ। 2075 माघ 1 पछि जन्मिएका छोरीको बीमाको रकम 3 लाख हुने घोषणा गरिएको छ। आठै जिल्लामा 26,956 छोरीको शिक्षा बीमा भइसकेको प्रदेश सरकारको दावी भए पनि 7,500 मात्रै बीमा भएको खुलेको छ। बीमितहरूले अहिलेसम्म कागजात समेत पाएका छैनन्। बेटी पढाओ बेटी बचाओ अभियानसँगै मुख्यमन्त्रीकै जोडमा स्वच्छता अभियान पनि जारी छ। यस अन्तर्गत 3 वर्षमा झन्डै 1.5 अरब बजेट विनियोजन भइसकेको छ। तर अहिलेसम्म कार्यक्रम संयोजक पनि तोकिएको छैन भने काममा पारदर्शिता छैन। स्वच्छता योजनाका लागि गएको वर्ष प्रदेश सरकारले 53 करोड 40 लाख रुपियाँ छुट्याएको थियो भने यस वर्ष 31 करोड बजेट विनियोजन गरिएको छ। पोखरीको घाट निर्माण, डीपीआर लगायतका काममा अनियमितता भएको जनगुनासो बढेपछि मुख्यमन्त्री राउतले मुख्य न्यायाधिवक्तालाई छानबिनको जिम्मेवारी तोकेका छन्। स्वतन्त्र रूपमा छानबिन नगराएको भन्दै आलोचना बढेको छ।
माननीय मुख्यमन्त्रीजीको प्रतिबद्धता सुन्दा उहाँले जति बेला गठन गर्नुभयो होइन, तपाईँहरूले दिएको सिफारिस म सरस कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता आएको छ। मलाई लाग्छ हामी जुन हिसाबले सिफारिस गर्छौँ त्यो कार्यान्वयन हुने योग्य सिफारिस गर्छौँ र त्यो कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ।
छोरीहरूको शैक्षिक अवस्था सुधार र प्रदेशलाई स्वच्छ बनाउने अभियानको उद्देश्य राम्रो भए पनि काममा पारदर्शिता नदेखिएको स्थानीयको गुनासो छ। प्रदेश 2 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै सञ्चालित योजनामा यस्तो अपारदर्शिता देख्नुले सुशासनमाथि नै प्रश्न उठेको छ। 35 दिनको समय सीमा तोकेर साउन 31 गते छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको समयावधि सक्न एक सप्ताह मात्र बाँकी रहे पनि माग अनुसारको आवश्यक कागजात अहिलेसम्म उपलब्ध नगराउँदा अनियमितता ढाकछोप गर्न समिति गठन गरिएको आशंकामाथि थप मलजल गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
वागमती प्रदेश सरकारले कृषि क्षेत्रको विकास र कृषकलाई आत्मनिर्भर बनाउन भन्दै 3 वर्षअघि एक निर्वाचन क्षेत्र एक नमुना कृषि फार्म कार्यक्रम ल्यायो। कार्यक्रमबाट आधुनिक प्रविधिको प्रयोग बढेको छ भने कृषि उत्पादनमा पनि वृद्धि भएको छ।
भक्तपुरका सनिस लागेजु अहिले सिपाडोलमा 10 रोपनीमा च्याउ उत्पादन गर्छन्। प्लास्टिक टनेलमा च्याउ उत्पादन गर्दै आएका लागेजु अहिले स्वचालित आधुनिक टनेलमा वर्षभरि च्याउ उत्पादन गर्छन्। प्रदेश सरकारको 15 लाख अनुदान सहयोग र आफ्नै थप लगानीमा उनले फार्मलाई आधुनिक बनाउँदै विस्तार गरेका छन्।
55 सालदेखि च्याउ खेतीको अनुभव यहाँसम्म आइपुग्दाखेरि यसलाई प्रविधिमा हामीले लान यसलाई उत्प्रेरणा मलाई जागेको छ।
प्रदेश सरकारको अनुदानबाट काठमाडौँ उपत्यकामा त्यही सहित बागमती प्रदेशभर 58वटा फार्मले लाभ लिएका छन्। उपत्यका बाहेक धादिङ र चितवनका किसानले अनुदान लिएर खेती गरेका छन्।
पूर्ण रूपमा सन्तुष्ट छु। अब के सबै थोक गरी उहाँले देनले नै हामी आज यहाँसम्म आइपुगेको हो।
हामीले मागेर भन्दा पनि सरकारले कहाँ कुन ठाउँमा अनुदान दिँदाखेरि चाहिँ अलिकति किसानलाई राहत हुन्छ, त्यो कुराहरू बुझ्न आवश्यक छ।
अधिकांश कृषकले गोलभेडा, च्याउ, बेमौसमी तरकारी तथा फलफुल खेती गरेका छन्। अनुदानको सहयोगबाट उनीहरू आत्मनिर्भर हुनुका साथै केहीलाई रोजगारी समेत दिएका छन्। 66वटा प्रादेशिक निर्वाचन क्षेत्र रहेको बागमतीका सहरी क्षेत्रलाई लक्षित गरेर अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रमबाट कृषि उत्पादनमा वृद्धि, युवालाई रोजगार र तरकारी तथा फलफुलको बजारीकरणमा सहज भएको कृषि विज्ञहरूको भनाइ छ।
80-90 रोपनीमा खेती गर्ने किसानले त 15-20 जना त रोजगारी दिएको छ, नियमित रूपले दिएको छ। कतिपय फर्महरूमा के छ भने उहाँहरूले वरिपरिका किसानहरूलाई यस्तो बेर्ना उत्पादन गरेर चाहिँ सहयोग गर्नुभएको छ।
प्रदेश सरकारले पहिलो वर्ष 15, दोस्रो वर्ष 10 र तेस्रो वर्ष 4 लाख गरी किसानलाई 3 चरणका अनुदान उपलब्ध गराएको छ। किसानको लगन र प्रभावकारी सरकारी मापदण्डका कारण प्रारम्भका आशंका गरिएका जस्तो एक निर्वाचन क्षेत्र एक कृषि फार्म कार्यक्रमको हविगत अन्य अनुदानको जस्तो भएन। कान्तिपुर समाचारका लागि धादिङ र चितवन सहकर्मीका साथ सुन्दर शिल्पकार, भक्तपुर।
प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। सरकार अल्पमतमा रहेकै बेला मुख्यमन्त्री आचार्यले 2 मन्त्री र 3 जना राज्य मन्त्री थपेका छन्। नवनियुक्त मन्त्रीले आजै प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष शपथ लिएका छन्। सङ्खुवासभाका तुलसी प्रसाद नेउपाने आर्थिक मामिला तथा योजना र झापाका हिरा कुमार थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। राज्यमन्त्रीमा सोलुखुम्बुका उत्तम कुमार बस्नेत उद्योग, पर्यटन, वन तथा वातावरण, मोरङका लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून र मोरङकै ज्ञानेश्वर राजवंशी भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त भएका छन्। अब प्रदेश 1 मा मन्त्रीको संख्या 8 पुगेको छ। एमालेबाट 10 जना सांसद नेकपा एकीकृत समाजवादीमा गएपछि आचार्य सरकार अल्पमतमा परेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1 मा पछिल्लो समय महिला मृत अवस्थामा फेला पर्ने क्रम बढेको छ। प्रदेश 1 मा मासिक सरदर 6 जना महिलाको हत्याका घटना सार्वजनिक हुँदै आएका छन्।
भदौ 25 गते झापाको झापा गाउँपालिका वडा नम्बर 1 सालमारा स्थित सानो माई खोलाको किनारमा महिलाको नग्न शव र झापाकै वडा नम्बर 5 सन्थाल बस्तीकी 55 वर्षीय मन्जु टुडुको शव सिकुवामा फेला परेको थियो। भदौ 20 गते पनि झापाकै कन्काई नगरपालिकाको बिरिङ र भद्रपुर नगरपालिकाको देउनिया खोलामा दुईजना महिलाको शव फेला परेको थियो। यी त केही उदाहरण मात्र हुन्। पछिल्लो समय महिला मृत फेला पर्ने क्रम बढेको छ।
श्रीमानले श्रीमतीलाई मारेको, दाजुभाइहरूले मारेका घटनाहरू पनि अहिले हाम्रो अगाडि चाहिँ थुप्रै आइरहेका छन्।
प्रदेश 1 मा आर्थिक वर्ष 2077-78 मा महिलाको कर्तव्य ज्यानका 54वटा घटना घटेका थिए भने 644 जनाले आत्महत्या गरेका थिए। सो वर्ष मानव बेचबिखनका 24वटा घटना घटेको प्रहरीको अभिलेखमा छ। आर्थिक वर्ष 2076-77 मा 476वटा जबरजस्ती करणीका घटना घटेकोमा आर्थिक वर्ष 2077-78 मा 590वटा घटना घटेका थिए।
कोभिड-19 महामारीले चौतर्फी असर गर्दा रोजगारी गुमेका कारण आम्दानीका स्रोत बन्द भएको, पसल व्यवसाय बन्द भई आम्दानी घटेको जस्ता कारणले आपराधिक घटनामा वृद्धि भएको प्रहरीको ठम्याइ छ।
खानु पर्यो, केटाकेटी हुन्छन्, खुवाउनु पर्यो, ती किसिमका पनि अब गार्जियनहरूलाई निश्चय रूपमा त्यसमा पनि समस्या भएको हिसाबले गर्दाखेरि पनि एउटा आवेगमा आएर त्यस्ता किसिमका घटनाहरू पनि घरायसी रूपमै घटेका पनि छन्।
कोभिड-19 महामारीका कारण 1.5 वर्षदेखि देशको व्यापार व्यवसाय र उद्योग धन्दा ठप्प छ। कोभिड-19 को प्रत्यक्ष रूपमा स्वास्थ्य र आर्थिक क्षेत्रका साथै सामाजिक क्षेत्रमा समेत गम्भीर असर पारेको छ। सामाजिक क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्नेतर्फ चासो नदेखाउँदा यस्ता घटना बढेका हुन्। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाका साथ क्यामेरामा शम्भु पोखरेल र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सिद्धार्थ राजमार्ग छेउछाउमा बसोबास गर्ने पाल्पाको डुम्रे र हिउँदे खोलामा 10 घर पहिरोले पुरेको छ। पहिरो पीडित 35 घर परिवारले उचित राहत र क्षतिपूर्ति पाउन सकेका छैनन्।
सिद्धार्थ राजमार्ग अन्तर्गत यो गौडेपुल नजिकै खसेको ठुलो पहिरो हो र यो पहिरोले गएको असारमा मात्रै 3 दिन 4 दिनसम्म यो सडक अवरुद्ध गरेको थियो। हरेक वर्ष वर्षायाम सुरु भएपछि सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाका सिद्धबाबा, झुम्सा, हिउँदे खोला, डुम्रे, पानीमिल, दोभानका बासिन्दा पहिरोबाट पीडित हुँदै आएका छन्। राजमार्गबाट माथिल्लो भागमा जथाभावी डोजर लगाएर खनिएका ग्रामीण सडक र चुनढुङ्गा खानीकै कारण विपत्ति निम्तिएको हो। यसको थायी समाधानका लागि स्थानीय प्रशासन, स्थानीय तह र सडक डिभिजनले चासो दिएका छैनन्। राहत र पुनर्स्थापनामा ढिलाइ हुँदा पीडितहरू कष्टकर जीवन बिताउन बाध्य छन्।
जम्मै घर पुरेर नाम निशाना छैन। अब पुलिस प्रशासन आएर केही सहयोग भन्ने कुरो हिजो गर्नु पनि भएन, अब वास्तै छैन।
घर पुरिरहेको अवस्था छ। अब यो माटो कसरी हटाउने, अब कसले हटाइदिने, अब हामीहरूको धेरै समस्या परिरहेको भएको छ।
सिद्धार्थ राजमार्ग छेउछाउका बस्ती कालीगण्डकी नदीको रुरु क्षेत्रधाम रानीमहल क्षेत्रमा हरेक वर्ष बाढी पहिरो आउने गरेको छ। रानीमहल र रिडीबाट 6-6 घर, हिउँदे खोला र डुम्रेबाट 5-5 घर, ग्रामीण भेगका विभिन्न स्थानबाट 13 घर विस्थापित भएका छन्। पीडितहरू अर्काको घर र विद्यालयमा बस्नु परेको छ भने घरबास सबै गुमाएका 35 घर परिवार बिचल्लीमा परेका छन्।
कुनै प्रशासनबाट पनि त्यो सहयोग पाउन सकेनौँ हामीले यहाँको पीडित साथीहरूले।
जथाभावी डोजर लगाएर ग्रामीण बस्तीमा खनिएका सडकका कारण पहाडको बस्तीमा वर्षायाममा पहिरो खस्ने गरेको हो। यसको थायी समाधानका लागि स्थानीय प्रशासन, स्थानीय तह र सडक डिभिजनले चासो नदिएको सर्वसाधारणको भनाइ छ। स्थानीय प्रशासनले यहाँबाट विस्थापितको लागि राहत र क्षतिपूर्तिका विषयमा भने समयमै पहल गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, सिद्धार्थ राजमार्ग, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्घीयतापछि गाउँमा प्रशासनिक केन्द्रहरू थपिँदा बजार पनि बढ्दै गएका छन्। उपभोग्य वस्तुका लागि सदरमुकाम पुग्नै पर्ने बाध्यता हटेर गाउँमै चहल पहलको वातावरण बनेको छ।
पहाडको फेदी सानीभेरी नदीको समीपमा थपक्क भइबसेको यो हो सिमली बजार। पहिले सानो बस्ती थियो। मध्य पहाडी राजमार्गले छोएपछि बिस्तारै यहाँ बसोबास बढ्न थाल्यो। राज्य पुनर्संरचना पश्चात गाउँपालिकाको केन्द्र समेत बनेपछि अहिले त यो ठाउँको रूपै फेरिएको छ। यो सँगै रुकुम पश्चिमका धेरै त्यस्ता ठाउँहरू छन् जो पहिले सामान्य बस्ती थिए, अहिले बजार बनिसके। चौरजहारीको उपत्यका क्षेत्र, आठबिसकोटको राडीफाँट, बाफीकोटको छिनखेत, मुसीकोटको सोलाबाङ अनि त्रिवेणीको सिमरुतु र झुल्नेटामा पनि केही वर्षमै ठूलो बजार बनिसकेको छ।
घरमा उपभोग्य सामानहरू नहुँदा पनि हामी नजिकै बजार भएको कारणले हामीलाई टाढा जानु पर्दैन।
सहरका धेरै सुख सुविधा गाउँसम्मै पुगेका छन्। केही मान्छेहरू खेती किसानी छोडेर व्यापार व्यवसाय समेत गर्न थालेका छन् अनि जीवनशैली पनि बिस्तारै बजारिया बन्दैछ। नुनदेखि सुनसम्म गाउँघरसम्मै उपलब्ध हुन थालेपछि जनजीवनमा सहजता आएको छ। सङ्घीयता पश्चात गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कति सफल भयो त्यो अर्को पाटो हो, तर मान्छेहरूलाई गाउँमै व्यवसायिक कर्म गरेर खाने मेलोमेसो भने मिलेको छ।
पहिला अलि सानो सानो बजार थियो, बजार पनि त्यति थिएन।
अनि व्यापार पनि त्यति हुँदैन थियो, अहिले व्यापार पनि फस्टाउँदै गएको छ अनि बजार पनि बढ्दै गएको छ।
हुन त बजार विस्तारसँगै केही बेफाइदाहरू पनि भित्रिएका छन्। जीवनशैली चाहिने भन्दा बढी भट्किलो भइरहेको छ। साथसाथै ग्रामीण मौलिकता पनि मासिने जोखिम बढेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
हामीले छलफल, बहस, विभिन्न किसिमका कार्यक्रम, अब सामाजिक अभियानबाट हामी त्यसलाई रूपान्तरण बदल्दै अघि जानुपर्ने मैले ठान्दछु।
गाउँ बस्तीहरू सहर बजार बन्ने कुरा सकारात्मक परिवर्तनको संकेत हो। तर अहिले भइरहेको यो विकास र विस्तारलाई व्यवस्थित तौरले अघि बढाउन स्थानीय सरकारको थप सक्रियता जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।